मिनासान कोन्निचिवा, सबैजनालाई नमस्ते गर्न चाहे। मिनानो निहोङ्गोको 11 लेसनको स्पेसल्ली बुम्पो देशने, बुम्पो भनेको ग्रामरलाई मैले फोकस गरेको छु। तपाईले यसमा जान्नुपर्ने कुराहरू के के छन् त? जेनेरल्ली हामीले 11 लेसनमा नजानी नहुने कुराहरू हैन, मिनिङ त तपाईले कण्ठ गर्नु नै पर्ने हुन्छ। त्यस अलावा हामीले बुम्पो खाइवा कसरी हामीले डेली लाइफमा युज गर्न सक्छौँ त, 11 लेसनलाई कसरी युज गर्न सकिन्छ, एकदम इम्पोर्टेन्ट छ तपाईले डेली लाइफमा युज गर्नको लागि। आउनुस् स्टार्ट गरौँ। एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले ट्याक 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 टिपेर राखेको छु, यसलाई तपाईले रिड गर्न सक्नुहुन्छ, यसलाई तपाईले हेर्न सक्नुहुन्छ है त। 1 नम्बरमा रहेको छ इकुचु। 11 लेसनमा रहेको इकुचु देशने। इकुचु भनेको चाहिँ के हो त? यो चाहिँ सबै क्वेसनमा राखेको छु मैले। जस्तो अब तपाईले इकुचु भनेको चाहिँ क्वेसन हो है। जस्तै हितोचु, फुताचु, मिचु, योचु, इचुचु, कोकोनोचु हैन। यसै गरेर तपाईले हितोचु फुताचु युज गर्नुभएको थियो नि यो भन्दा अगाडि, त्यसैलाई तपाईले क्वेसनको रूपमा सोद्धाखेरि इकुचु देशका, इकुचु खाइमास्टाका, इकुचु आरिमासका हैन, यसरी तपाईले क्वेसन गर्ने हो। र 2 नम्बरमा रहेको छ नानमाई। नानमाई भनेको इचिमाई, निमाई, सानमाई, योङमाई, गोमाई जस्तै गरेर नानमाई एन्सर के अरे क्वेसनमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, नानमाई भनेर सोध्न पर्ने हुन्छ। जस्तै माई भनेको चाहिँ थिन, जस्तै थिन भनेको पातलो वस्तुहरू काउन्ट गर्नु पर्यो भने जापानिज भाषामा के हुन्छ, माई भनेर युज गरिन्छ। जस्तै इचिमाई, निमाई, सानमाई, योनमाई, गोमाई भनेको प्लेटहरू भयो, खिप्पुहरू भयो, हागाकीहरू भयो हैन, सिडीहरू भयो, जुन चिज चाहिँ पातलो छन्, स्याचुहरू भयो हैन, जुन चिज पातलो छ त्यसको लागि चाहिँ माई भनेर युज गर्न सक्नुहुन्छ। ओके, एन्ड 3 नम्बरमा रहेको छ नाननिन। यो चाहिँ 11 लेसनमा रहेको छ नाननिन। कोरेवा हितोरी, फुतारी, साननिन, योनिन, गोनिन, रकुनिन गरेर हामीले यसरी भन्थ्यौँ भने क्वेसनमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, नाननिन भनेर सोध्नु पर्ने हुन्छ है। जस्तै अर्को छ योङबाङ मितेकुदासाई ने, योङबाङ नानखाई। यो चाहिँ नानखाई भने क्वेसनमा है, इक्खाई, निखाई, सान, इक्खाई, निखाई, सानखाई, योङखाई, गोखाई। जस्तै इस्युखानी नानखाई टेनिसु ओसिमासका, यसरी तपाईले एक हप्तामा कति पटक टेनिस खेल्नुहुन्छ भनेको है, कति पटक भनेको यो चाहिँ खाई भनेको चाहिँ क्वेसनमा चाहिँ नानखाई। ओके, एन्ड लास्टमा रहेको छ धोनो कुराई। धोनो कुराई भनेको चाहिँ यसले चाहिँ ड्युरेसनलाई अथवा मापदण्डलाई धोनो कुराई लगभग कति भनेर सोध्ने हो यो चाहिँ है, धोनो कुराई भनेको चाहिँ। ओके, धोनो कुराई भनेको चाहिँ के केमा युज हुन्छ? 1 नम्बरमा राखेको छु मैले सिउखान भनेको हप्ता, कति हप्ता, लगभग कति हप्ता, लगभग गाच, खागेच, खागेच भनेको लगभग कति महिना, नेन, नेन भनेको छु। ओके, नेन कति वर्ष, अनि जिखान, नान जिखान हैन, कति कति घन्टा हैन अथवा कति मिनेट भन्नु पर्यो भने चाहिँ धोनो कुराई भनेर हामीले क्वेसन गर्न सक्छौँ। Okay, let's go start from. अब यहाँ छ 4 नम्बरमा लेखिहालेको छु मैले। जस्तै सिउखान भनेको छ है, यो सिउखानमा चाहिँ तपाईले धोनो कुराई भनेर नसोधिकन है, धोनो कुराई नसोधिकन जस्तै नान सिउखान भनेर सोध्न सक्नुहुन्छ है। यसको अलावा सबैलाई इन्डिकेट गर्ने चाहिँ को के हो त भन्दाखेरि धोनो कुराई भन्ने हो। जस्तै नान सिउखान भनेर सोध्न परेन, एन्सरमा मात्रै आउने भयो यो चाहिँ हैन। जस्तै नाङखा गेच, नान नेन, नान जिखाङ भन्ने ठाउँमा चाहिँ तपाईले धोनो कुराई भनेर सोद्धाखेरि एन्सरमा चाहिँ त्यसरी जुन हो त्यो भन्न आउने भयो। बुझ्नुभयो नि, दोनो कुराई भनेको लगभग कति भन्न खोजेको धोनो कुराई। अब इक्जाम्पल 1 मा हेरौँ। इक्जाम्पल 1 मा रहेको छ इकुचु है, इक्जाम्पल अफ इकुचु। इकुचुको इक्जाम्पल मैले दिएको छु 1 नम्बरमा। जस्तै ओनिगिरी हो इकुचु ताबेमासाका, कतिवटा अनिगिरी खानुभयो भनेको है। इकुचु ताबेमासाका।
एन्सरमा ओनिगिरी हो हितोत्सु ताबेमासिता, एउटा खायो रे है। 2 नम्बरमा रहेको छ वाकारानाइ कोतोबा इकुत्सु आरिमासु का? वाकारानाइ कोतोबा देसु ने। वाकारानाइ कोतोबा इकुत्सु आरिमासु का? ताकुसान आरिमासु भनेको यो चाहिँ तपाईले वस्तु मात्र नभएर केमा पनि युज गर्नुभयो, भाषागतमा पनि युज गर्न सक्नुभयो। इकुत्सु मोन्दाइ गा आरिमासु का? इकुत्सु सिमुन गा आरिमासु का? त्यसरी है। बुझ्नुभयो नि? हामीले यो इकुत्सुको भइहाल्यो, इकुत्सु अबदेखि आइहाल्छ तपाईलाई है। अब इक्जाम्पल अफ my, okay, my जस्तै इक्जाम्पलमा 100円の切手を何枚買いましたか भनेको 100円の切手, खित्ते चाहिँ टिकट चाहिँ पातलो हुन्छ नि, that's why हामीले नानमाई भनेर युज गर्यौँ है। नानमाई खाइमासिता का, गोमाई खाइमासिता, कोको मिते कुदासाई ने, कोको वकारिमासिता का? अनि अर्को रहेको छ नान्निन। नान्निन ने, नान्निन भनेको हितोरी, फुतारी, सान्निन, योनिन, गोनिन, रकुनिन गरेर यस्तै गरेर हामीले काउन्ट गर्थ्यौँ भने क्वेसनमा चाहिँ तपाईले कतिजना भन्नु पर्यो भने के हुन्छ? नान्निन हुन्छ। ओके, बुझ्नुभयो नि? जस्तै काजोकु नि नान्निन इमासु का? काजोकु वा नान्निन देसु का? गोनिन इमासु, गोनिन देसु भनेर तपाईले भन्न सक्नुहुन्छ। ओके, बुझ्नुभयो नि यो नान्निनको? यो चाहिँ तपाईले क्वेसन गर्दाखेरि नान्निन भन्नुहुन्छ भने हितोरी फुतारी चाहिँ तपाईले काउन्टिङमा भन्न सक्नुहुन्छ। ओके, इक्जाम्पल अफ खाई है, इक्काई, निकाई, साङ्काई, योङ्काई भनेर कति पटक, इस्युकानी नाङ्काई तेनिस ओ शिमासु का? जस्तै 1 नम्बरमा हेर, इस्युकानी नानकाई तेनिस ओ शिमासु का? निकाई शिमासु, निकाई भनेको दुईचोटि, दुई पटक, पटक भनेको खाई भनेको चाहिँ एक पटक, दुई पटक, तीन पटक भन्नु पर्यो, इक्काई, निकाई, साङ्काई। ओके, अनि हामीले क्वेसन गर्नु पर्यो भने चाहिँ नानकाई। ओके, छ त गाह्रो? छैन नि है। अब 3 नम्बरमा अर्को इक्जाम्पल रहेको छ, I think last example हो। दोनो कुराई यो सकिसकेपछि चाहिँ 11 लेसन तपाईलाई त्यति गाह्रो छ हुँदैन, तपाई जस्ट फुकुसियो गर्ने मात्रै हो। नजानेको कुराहरू तपाईले कमेन्ट गर्न सक्नुहुन्छ है। दोनो कुराई भनेको चाहिँ दोनो कुराई लगभग कति भनेको है। अब हामीले क्वेसन गर्दाखेरि जस्तै दोनो कुराई निहोङ्गो बेङ्क्यो शिमासिता का? अब अगाडि जस्तै तपाईले जे पनि भन्न सक्नुहुन्छ है, कुनिदे, जिबुन नो कुनिदे अथवा आनाता नो कुनिदे दोनो कुराई निहोङ्गो बेङ्क्यो शिमासिता का हैन, अथवा निहोङ्गो गाक्को दे दोनो कुराई निहोङ्गो बेङ्क्यो शिमासिता का? 1年くらい। यहाँ हेर्नुस् है, जस्तै दोनो कुराई क्वेसनमा दोनो कुराई एन्ड एन्सरमा कुराई। ओके, कोको मिते कुदासाई ने, कोको दोनो कुराई 1年ぐらい। अब यहाँ यो लगाइदियो भने तपाईले बुझ्नुहुन्छ है। एन्सरमा गुराई, क्वेसनमा कुराई। ओके, 1年ぐらい勉強しました。2番見てくださいहै। うちから学校まで、うちから学校までですね。うちから学校までどのくらいかかりますか？かかる、かかるという意味わかりますかね、皆さん。かかります。かかりますか？どのぐらいかかりますか？時間मापन गर्छ यसले। त्यसैले जिखान भनेको कति टाइम लाग्छ भनेको है। जिखान, स्पेसल्ली जिखानलाई हामीले खाकारिमास, कति घन्टा लाग्छ, कति मिनेट लाग्छ भन्नु पर्यो भने खाकारु। ओके, खाकारी, दोनो कुराई खाकारिमासु का भन्यो भने आरुइते 10分です, आरुइते 10分ぐらいかかります भनेर भन्न पनि सक्नुहुन्छ है। तपाईलाई केही कन्फ्युज छ भने प्लिज कमेन्ट एन्ड डाइरेक्ट हाम्रो कन्सल्टेन्सीमा नि कल गर्न सक्नुहुन्छ।